फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। अब खासै जानु ठाउँ त कहीँ छैन, गर्नु केही छैन टक्क। अब गर्मी साह्रै बढाएको छ, गर्मी भएर यस्तो मकैहरू अहिले सर्लङ्ग सुकिरहेको, बाटो यस्तो भएर खरक्क भएर गर्मी बढिरहेको छ होइन। केही छैन, जानु कहीँ छैन, गर्नु केही छैन, घर बस्यो आनन्द त्यही छ। घरमा नयाँ नौलो भनेको कुखुराले 8वटा चल्ला निकालेको त्यही नयाँ छ। हल्का हान्यो भने चाहिँ गर्मी फेरि गर्मी पनि लास्टै गर्मी छ। साथीहरूलाई नि तापक्रम बढिरहेको होइन। साथीहरू फेरि सब साथीहरू यता बिहान अघि नै भात हालिदियो कि भात खाएर त्यहाँ पानी हालिदियो कि पानी सब खाएर छोडिदिनु पर्ने। फेरि दिउँसो छोडिदियो भने फेरि नेहुर मुसा लोद आउँछ, फेरि नेहुर मुसाले सब उडाइदिइहाल्छ यार, गाह्रो छ। 10-15वटा थियो पहिला, सबै नेहुर मुसाले उडाइदियो। त्यही घाँस अघि नै उतापट्टि हुँदाखेरि खाएन, उता नखाएर छोडे। कस्तो छ हेर्नु, उता नखाएर छोडे, अहिले यता साह्रै चाहिँ खाइरह्यो मासलेहरू। ओइ ओइ यिनीहरू फेरि चटक देखेर फेरि आइज आइज। त्यो घाँस बिहान हाल्दै किनभने आधी खाएर अनि आधी छोडेर चाहिँ पुरै त्यो भएर छोडेर आइज। हे हे खरायो उता भाग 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 भाग। त्यो भाले भएर टक्क यत्रो ठुलो भएपछि यो बस्ती मैले ल्याउँदा यत्रो यत्रो थियो यार, सानो सानो थियो, अहिले खतरा ठुलो भइसक्यो नि। अब यसलाई चाहिँ अब योजना अनुसार यो खोरमा अलिकति यिनीहरू यो प्लाईहरू छ नि त, अनि प्लाईमा यिनीहरूले अब यताउता ठ्याकठुक पारेर यिनीहरू अलि हिलो हिलो भइरह। नयाँ खोर बनाएर अनि यसलाई टक्क लगाएर अन्त सिफ्ट हानिदिनु पऱ्यो त्यसलाई। अन्त सिफ्ट हानिदिएर अनि यिनीहरू यहाँ चाहिँ अब कुखुरा हालिदिनु पऱ्यो सफा गरेर। ल खा। भात पाकिसकेको थिएँ होइन, मैले भात पाकिसक्यो पनि अल्छी लगाएर छोडेर घुमेर गएको छैन म, आइपुगेर छैन रहेछ। तरकारी हालेर मसौरा भात कुनै कोही पनि खाएन क्या? के छ खाने तिमी चाहिँ? आलु र मस्यौरा अनि टमाटर हाल्यो होला नि त, टमाटर हालेको छैन होला। साइकल पनि के भयो बनाइदिनु पर्ने होला है। चेन कस्नु पायो भने थियो, अब अहिले पैसा पनि छैन। यो आलु मस्यौरा चाहिँ मलाई खतरा मनपर्छ फेरि। आलु मस्यौरा। कहाँ भइहाल्यो नि त। ल गर्छु। गर्मी पनि लास्ट ओभर गर्मी भयो कि यहाँ हाम्रो घरमा। शीतल त शीतल हुन्छ तर लास्टै गर्मी हुन्छ। अब माथिल्लो घरतिर गएर त्यहाँ गएर बस्नु पऱ्यो। यो घरमा हाम्रो छ र त हाम्रो नि झ्यालहरू हालेको छैन, त्यही पनि झ्यालहरू त हालेको छैन, तर त्यही पनि अलिक त्यो मकैले छेक्छ नि त। अनि यहाँ त अलिक घर पनि ठुलो छ, छेक्न त यहाँ मकै छ, तर यहाँको मकैहरू अलिक कम कम छ नि त, सानो सानो।
त्यही भएर यो चाहिँ यहीँ यो बनाएर राखेको अदरबल त भएको छ। यो नि हाम्रो जस्तै पीडा भएर बसिरहेको घर, बिचरा घर पीडामा छ। यहाँ फेरि यस्तो चाहिँ हिजो यहीँ दिउँसो दिउँसो थगे मार्न आउँछ भान्जा र म आउँथ्यो, आज भान्जा काम होला त्यो भएर एक्लै। हाम्रो यहाँ शर्मिला सिस्टरले कटहर खोल्दै हुनुहुन्छ। ल शर्मिला छिटो छिटो कटहर फोर्नु पऱ्यो नि त। ल राम्रोसँग पाकेको छैन कि होइन? एउटा खायो ल।
यस्तो भयो खै।
अर्को नि खायो ल।
मिठो रहेछ।
तान्नै सकेन क्या?
तान्नै सकेन।
खै यस्तो तान्नु। त्यो तल समात त, कटहरको त्यो तलपट्टि समात्नु।
ए हो र। ओ भयो भयो, सब झर्छ नि यहाँबाट।
ए ल कटहर टन्नै भएर छ त ल, दुई भाँडा छ यार।
बोर्ड ल्याइदिन्छ। आउँदैन यताबाट त।
खायो ल।
फाइनली सके गाइज। ला।
म फेरि अलिक बोल्न अलिक भ्याएन फेरि खाएर।
खाएर बोल्छु ल।
खाएर बोल्छु ल। एउटा हानेको दुइटा परेछ।
भयो, भिडियो लगाइराखेँ।
अब फेरि कटहर खान जाँदैछु। यो कटहर खाँदैछु म फर्स्टचोटि। भान्जाले मलाई हेरेर कटहरले हेर्न छोडिसक्यो। कटहर बबाल छ है, काँचो देखे पनि। ल खोइ भन्छ खायो ल भने खोइ त।
खायो ल।
ल नतिजा पनि निस्किसक्यो फेरि यहाँ मुखबाट। ल नतिजा राखौँ त्यहाँ फेरि खान सुरु गरौँ ल। कोही इच्छुक हुनुहुन्छ नि आउनु होला हाम्रो घर कटहर खानलाई। ए मकै घारीमा पुरै चराइ चरा त खतरा सब मकैले बनाएको छ, सब चराले मकै खाएर ढुट्टो बनाइसक्यो ढुट्टो। के छ यो? पहिलेबाट भनेअनुसार त यो साराले केही देखेपछि कराउँछ भन्छ, तर के देखेर करा हो थाहा छैन। दिनभरि नै कराइरहन्छ यहीँ यतै मकै घारी त्यही हेरेर। मकै घारीभित्र केही छ क्या हो यार, के गुडसुड केही छ क्या हो? मकै अब पोलेर खाने बेला नि भयो। सुगाले मकै सबै सुकाएर ढुट्टो बनाएर चाहिँ यहाँ सब। आ उता उता नेपालको साह्रो उडाउला तिमीहरूलाई। दिउँसो एकछिन बसिरहेको थिएँ, कटहर सटर खाइयो, ट्याक्क कटहर सटर खाएर बसिरहेको। गर्मी पनि भयो, लास्ट निन्द्रा लाग्यो क्या। अनि त्यहाँबाट हिजो बेलुका बेलुका अलिक ढिलोसम्म राति उता बसेको थिएँ, चिसो पानी दिने, चिसो पानी र फ्रुटी खाएर किन घाँटी दुखेर यस्तो ज्वरो जस्तो भएर राति 1:30 बजीसम्म बसेको। त्यही भएर हो कि किन यस्तो यहाँ पुरै यस्तो समात यस्तो भएर दुखिरहेको, अनि त्यही भएर अलिकति गाह्रो भएर सुतेको। अहिले उठ्दाखेरि त बेलुकाको 5, 6, 5 बजिसकेको थियो कि। 5 बजिसक्यो, कुखुरा छोड्नु पऱ्यो। अब फेरि एकछिन खरायो नि छोडिदिनु पऱ्यो होइन। के छ पछाडि छोड, अगाडि खरायो छोड्न आएको, खरायो फेरि यस्तो छ पारा फेरि कुद्या कुद्यो। हो, एउटा त्यता अर्को यतै, सब आफ्नो पारामा कुदिरहेको। खासै दिनकै छोड्न छोड्दैन, दिनकै पहिला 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 एउटा थियो कि पहिला सुरुमा एउटा चाहिँ दिनकै छोड्ने गरेको, लास्टमा पुरै आफै चर्न जाने अनि आफै फर्केर आउने गर्थ्यो। बाहिर चरिरहेको बेला आएर कुकुरहरू उठाएर लग्दैछ, कुकुरले बिचरा पेटमै टोक्दैछ, सब बच्चा पाउन्डे सब छरपष्ट हुँदैले गर्दा त्यही भएर अहिले छोड्दैन, टक्क थुनी राखिदिन्छु।
ल म चाहिँ फेरि के अरे अगाडि खरायो छोडिदिएको, खरायो बहिनीले हेरिरहेको छ नि, त्यही भएर फेरि दुईजना अगाडि बसेपछि खरायो चाहिँ दुईजनाले हेर्ने, अनि कुखुरा चाहिँ यतातिर नेउर मुसाले हेर्ने भयो भने अलिकति झ्याउ हुन्छ, नेउर मुसालाई अलिकति मोज हुन्छ, त्यही भएर यहीँ आएको छु म चाहिँ फेरि मकै यसो मकै पनि हेर्ने कुखुरा नि। राति हुँदै गयो झन् घाम बवाल छ कि आम्मामा, यस्तो बवाल देखाएको छ नि त्यहाँ घामको त्यसले खतरा देखिरहेको कि माथिको भाग त बवाल, ए घाम पनि यस्तो खतरा टल्केछ, बवाल टल्केछ नि, कुखुरा कराउँदैछ। ल भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै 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 धन्यवाद। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। भोलि अर्को भिडियोमा छिटै आउनेछु, त्यसको लागि आजको लागि बिदा माग्न चाहन्छु। जय नेपाल।